कार्यालयले जुन सार्वजनिक सुनुवाई गर्नुभएको छ, यो प्रत्यक्ष जनतासँग सेवा प्रवाहसँग जोडिएका विषयहरू जोडिएका छन् र जनताले सूचना प्रवाह पाउने अधिकारको उहाँहरूले यो व्यवस्थित गर्नुभएको छ, वर्षेनी गर्नुभएको छ। यो सार्वजनिक सुनुवाईले आम वडा नम्बर 20 वासीहरूलाई यसले एउटा आफ्नो वडामा के के गतिविधि भएको छ, कसरी विकास निर्माण भएको छ भन्ने कुरा भएको छ, यो सराहनीय छ। यसबारेमा वडा कार्यालयलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी वडा कार्यालयले यो हाम्रो कृषि र पर्यटनलाई समेटेर जुन चाहिँ गीत चाहिँ यहाँहरूले ल्याउनु भएको छ, सबै क्षेत्र वार्ड नम्बर 20 को सबै क्षेत्रलाई समेटिएको छ, यो पनि सराहनीय नै छ। त्यसै गरी पूर्वाधार विकासमा महानगरपालिका, वडा कार्यालय, प्रदेश सरकार, सङ्घ सरकारबाट भएका विकास निर्माणका काममा अलिकति यहाँ समस्या के भयो भने जनसहभागिताले र ठेकदार नपाउनको कारणले हाम्रो वडा भौगोलिक अवस्थाले अलि पछाडि परेको ग्रामीण वडा भएको हुनाले ठेकदारहरू समयमा नपाउने अनि साना साना योजनामा आउन नमान्ने, तसर्थ उपभोक्ता समितिहरूलाई यो काम गर्न अलिकति समस्या भएको छ। किनभने जनसहभागिता 10% हाल्न पनि कतिपय ठाउँमा खाली जग्गाहरू छ, त्यो पैसा उठाउन समस्याले हुँदा हाम्रा वडामा केही कुरा योजनाहरू समयमा सम्पन्न हुन वडा सरकारलाई पनि अप्ठ्यारो भएको छ। यो विविध कुराहरू भएका छन्। तसर्थ यसलाई पुनर्विचार गर्नुपर्छ कि भन्ने लाग्छ मलाई। यो जनसहभागितालाई चाहिँ हटाउनुपर्छ कि आगामी बजेटमा भन्ने मलाई लाग्छ। त्यसै गरी सेवा प्रवाहमा मलाई लाग्छ अब हामी यहाँ सेवा लिन आउँदा कर्मचारीबाट त्यस्तो चाहिँ ढिला सुस्ती हुने हुँदैन, भोलि आउनुहोस् भन्ने त्यस्तो चाहिँ छैन। अहिले नेपाल अधिराज्यभरि सेवा सफ्टवेयरले गर्दाखेरि अहिले नयाँ सिस्टम जोडान गरेको हुँदा सफ्टवेयरले केही चाहिँ समस्या भएको छ। यो अधिराज्यभरिको चाहिँ समस्या हो। यसमा अब केन्द्र सरकारले नै यसलाई चाहिँ ध्यान देला, यो विषयमा नि मैले गरेँ। र भौगोलिक अवस्थाले हाम्रो वडा अलि अप्ठ्यारै अवस्थामा भएको हुनाले यो काम गर्न अलिकति जनप्रतिनिधिहरूलाई अब हामीले भन्न त फ्याट्ट भन्छौँ, तर उहाँहरूको नि कानुन छन्, नियम छन्, फरफरा गर्ने विषयहरू छ। हरेक कुराले गर्दाखेरि उहाँहरूलाई पनि केही कुराहरू अप्ठ्यारो होला, तैपनि जनताले त्यति चाहिँ अप्ठ्यारो महसुस भएको गुनासो सुनिएको छैन। र सरकारले लगभग अहिलेको हामीले निर्वाचित बनाएर आउनुभएको जनप्रतिनिधिले 5 वर्ष लगभग उहाँहरू 4.5 वर्षतिर लगभग हुनुहुन्छ र उहाँहरूले पूर्वाधार विकास, कृषि, पशुपालन, स्वास्थ्य क्षेत्रमा राम्रै काम भएको छ। र एउटा कुरा मैले यहाँ छुटेको, अहिले मैले सचिवज्यूको कार्य प्रगतिमा मैले छुटेको, हामी कृषि प्रधान हाम्रो वडा कृषिसँग जोडिएको हुनाले यो शाखा कुलाहरूलाई पनि हामीले निर्माण गर्न सक्यौँ भने हाम्रो कृषि क्षेत्रमा धान रोपाइका समस्याहरूमा यसले अलिकति उत्पादन बढाउँथ्यो भन्ने लाग्छ। शाखा कुलाहरू अबको बजेटमा जोड्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी बाँकी योजनाहरू मध्यपहाडी लोकमार्ग अब हाम्रो काफल डाँडामा आएर रोकिएको छ। अहिले सङ्घ सरकारले 3 अरब रुपियाँ छुट्याएको छ। यो वर्ष यो वडा नम्बर 20लाई जोड्ने गरी आटिघरसम्म या अर्मलासम्म सोह्रसम्म जोड्ने गरी त्यो योजना अगाडि बढ्छ या बढ्दैन, वडा कार्यालयले त्यसबारे यहाँ के जानकारी लिनुभएको छ, त्यसमा मैले एउटा यहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराएँ। घारी बिसाउन आटिघर सडक जुन सडक यो अधुरो छ, अहिले अब 2 करोड रुपियाँ त विनियोजन भएको छ। थप यो वर्षमा हामी फुर्लुङसम्म त्यो बाटो हामी जोड्छौँ कि जोड्दैनौँ, त्यो विषयमा पनि यहाँहरूलाई मैले अनुरोध गरेँ। खोरा सुवेदी गाउँ बास्थान सडक यो बाटो पनि डाँडा गाउँदेखि यता आउने जनताले अझ यो सिधा आउन पाउनु भएको छैन, यता भलाम हुँदै घुमेर आउनु परेको छ। यो सडक पनि यो वर्ष पूर्णता पाउँछै पाउँदैन। त्यसै गरी एक्लेखेत लामाखेत घारी जोड्ने जुन यो भलाम खोलाको पुल छ, यो पुल पनि अति आवश्यक छ। यताका सेवाग्राहीहरू अब हामी भोलि यो पिपललाली पुरा सडक जोडियो भने यताबाट आउन सजिलो हुन्थ्यो। पुलको प्रगति कार्यप्रगति केही भएको छ भने यो पनि मैले अनुरोध गरेँ। त्यसै गरी हाम्रो लामाखेत एक्लेखेत लामाखेतको हाम्रो जुन बुहारीघारी पुल छ, त्यसको कार्य प्रगति के भएको छ, सङ्घ सरकारले अहिले 20 करोड रुपियाँ छुट्याएको छ भन्ने सुनाइमा आएको छ, यसको कार्य प्रगति के छ, यसमा पनि जानकारी पाउन मैले अनुरोध गर्दछु। त्यसै गरी भलामफाँट यो एकलेखेतको पुल लामाखेत जो भनिन्छ त्यो पुलको पनि कार्य प्रगति केही भएको छ भने यसको पनि जानकारी गाउँ। र यिनै नै विषय हुन्। र वडा सरकारले अहिलेसम्मको यो 4.5 वर्षको दौरानमा मलाई लाग्छ हाम्रो भौगोलिक अवस्थाले हरेक दृष्टिकोणले जनतालाई दिने सेवामा त्यति कन्जुसाइ गरे जस्तो लाग्दैन। अहिलेसम्म राम्रै गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद दिन चाहन्छु।